लक्ष्मीनारायण भगवानको आज यसरी दर्शन प्राप्त गरिसके पश्चात आएर क्षमा माग्नुहुन्छ, प्रभु मबाट भूल भयो, मबाट गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ, मैले सानो साधारण सामान्य बालक सम्झेको थिएँ, तर हजुर त साक्षात नारायण हुनुहुँदो रहेछ।
जय हो।
त्यही भएर हजुरसँग एउटा प्रार्थना गर्छु, मलाई पनि यो गोवर्धन पर्वतको एक छेउमा एक कुनामा मलाई पनि बास दिनुहोस् भनेर आज बिन्ती बिसाउन लागे इन्द्र महाराजले। तब भगवानले एक स्थान दिनुभयो र सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो। अब यहाँ त छैन, तर विष्णु महापुराणमा उल्लेख छ यही प्रसङ्ग। विष्णु महापुराणमा के भनिएको छ भन्दाखेरि भगवानले जब गिरिराज धारण गर्नुभयो नि, त्यति बेला चाहिँ कसलाई बोलाउनु भएछ भन्दाखेरि सुदर्शन चक्रलाई तातो तावाको भाँति घुम भन्नुभएछ माथि। त्यो तातो तावामा परेको पानी बाफ बनेर माथि गयो। बीचको छिद्रबाट जुन पानी झरेको थियो त्यो अगस्त्य नाम गरेका ऋषिले पान गर्नुभयो। अगस्त्य ऋषिको हातबाट झरेको जललाई शेष नागले फेरि बाँध बनाएर राखे। त्यही भएर वृन्दावन धाममा जति पानी बर्स्यो थोरै थोरै मात्रै बर्स्यो। सब ब्रजवासीहरूले भगवान श्रीकृष्णलाई प्रश्न गरेछन्, तिमीले यति सानो उमेरमा यत्रो ठुलो पर्वत कसरी उठाउन सक्यौ? भगवानले म भगवान हो भन्नुहुन्न, भगवानले भन्नुभयो कछु माखन का बल कछु गोपन करी सहाय। तिमीहरूको घर घरमा आएर माखन चोरी चोरी खान्थे नि, मैले यसै खा हो र यही गिरिधर उठाउनलाई बल एकट्ठा गरेको मैले। अनि अर्को चाहिँ गोप गोपीले मलाई बडो सहायता गरे, टेका लगाएर, कसैले बाँसको कसैले काठको टेका लगाए, बडो सहायता गरे। अनि विशेष कुरा तिमीहरूलाई अब म भन्दैछु, श्री राधेजू की कृपा से मैंने गिरिवर लिनो उठाया। श्री राधारानीको कृपा नभए त मैले यो काम गर्नै सक्दिनँ थिएँ। वैकुण्ठ धाममा नारायणको चरण कसले दबाउँछ? कसले? अलि जोडले भन्नुहोस्, भोजन गर्नु भएको छैन? छ नि? एकचोटि राधे राधे भन्नु त। आज त एकादशी होइन त, एकादशी भएको भए पनि बिहान 10 चोटि खाइसकेपछि 11 चोटिको एकादशी हुन्छ है। एक दर्जन केरा खाएपछि बल्ल एकादशी। एकचोटि राधे राधे भनौँ। वैकुण्ठ धाममा श्री नारायणको चरण कसले दबाउँछ? लक्ष्मी माताले हो कि होइन? तर वृन्दावन धाममा श्री राधारानीको चरण भगवान कृष्ण दबाउनुहुन्छ। श्री वृन्दावन धाम जहाँ राधा रानीलाई शक्ति देवी, जो शक्ति जसको वेदले पनि वर्णन गर्न सकेको छैन, त्यही भएर राधा नाम जापमा कृष्ण प्राप्ति हुन्छ। राधा नै कृष्ण अनि कृष्ण नै हो राधा। शरीर दुई तर आत्मा एक छ। त यहाँ श्री राधारानीको कृपा जो म भित्र शक्तिको रूपमा विराजमान हुनुहुन्छ, जसको कृपाले मैले गिरिधर उठाउन सकेँ भन्नुहुन्छ। तब इन्द्र महाराजले पनि माफी माग्नुभयो। अघि नन्द बाबा एकादशीको व्रत राख्नुहुन्थ्यो। एकादशीको व्रत कसरी राख्नुहुन्थ्यो भने एकादशीको दिन निर्जला, पानी नपिकन बस्ने, अनि राति जागराम बस्ने, भोलिपल्ट द्वादशीमा ब्राह्मण भोजन गराउने अनि मात्र आफू भोजन गर्ने। एक दिन राति जागराम बस्नु भएको थियो, उहाँलाई लागेछ बिहान भइसक्यो होला भनेर गएर यमुनाजीमा छलाङ लगाएर स्नान गर्छु भन्दा त वरुण देवता आएर हरण गरेर लानुभएछ। वरुण देवताले हरण गरेर लानुभयो। यता बिहान हल्ला भयो ब्रजमण्डलमा, नन्द बाबा हराउनुभयो, नन्द बाबा हराउनुभयो। सबैले खोजी गरे। भगवान जानुभयो त यमुनाजीको तटमा भगवानको वस्त्र छ। त्यो वस्त्र देखेपछि आज पिताजी जो नन्द बाबाको वस्त्र देख्नुभयो, भगवानजीले देख्ने बित्तिकै छलाङ लगाउनु भएर वरुण लोकमा पुग्नुभयो श्रीकृष्ण प्रभु।
गएर वरुण देवले बडो स्वागत गरे, आफू बस्ने सिंहासनमा बसाए। वरुण देवतासँग भगवान भन्दै हुनुहुन्छ, मेरो पिताजीलाई चाहिँ कैदी गर्यौ अनि मलाई सम्मान गर्दैछौ, पिताजीलाई मुक्त गर। तुरुन्तै वरुण देवताले माफी मागेर नन्द बाबालाई भगवानको साथमा फिर्ता पठाउनु भयो। यता यो खबर पुरा ब्रजमण्डलमा फैलिएछ। कृष्ण त सबै सबै ठाउँ पुग्न सक्दा रहेछन्, वरुण लोक जान सक्दा रहेछन्, पक्कै पनि वैकुण्ठ लोक पनि यिनी जान सक्छन् होला भनेर सखाहरूले गएर भनेछन्, ए कन्हैया, हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ न एकचोटि। तब भगवान ब्रह्मकुण्डमा लिएर जानुभयो। आज पनि त्यो कुण्ड ब्रजधाममा छ। ब्रह्मकुण्डमा छलाङ लगाएर सखाहरूलाई लिएर जानुभयो र बीचमै अन्तर्ध्यान हुनुभयो। सखाहरू वैकुण्ठ पुगे। भगवान गएर शेष शय्यामा सुकला गरिदिनु भयो। परबाट त्यो सुतिरहेको भगवानलाई देख्दा त आफ्नै कन्हैया देखेछन्। गएर कन्हैया कन्हैया भनेर जान खोज्दा द्वारपालीले जान दिएनछन्। तब भगवानका सखाहरू भन्छन्, तिमीहरूको वैकुण्ठ भन्दा त हाम्रो ब्रजमण्डल कति राम्रो कति राम्रो। हाम्रो कन्हैया त हामी जे खायो त्यही खान्छन्, हाम्रो जुठो पनि खान्छन्, हामीसँग गाई चराउन पनि जान्छन्, हामीसँग दही माखन चोर्न पनि जान्छन्। तिमीहरूको भगवान भन्दा पनि हाम्रो कन्हैया कति राम्रो कति राम्रो भन्दै त्यहाँबाट हिँडेछ। जो साक्षात भगवान कृष्ण नै हुनुहुन्छ स्वयं। त यसरी भगवानले वैकुण्ठ धामको दर्शन गराउनु भयो भने अगाडि रास पञ्चाध्यायीको कथा छ। यो रास पञ्चाध्यायीको कथा चाहिँ सबै भक्तलाई सुन्ने अधिकार छैन रे, बुझ्नुभयो? किन प्रश्न गरे सन्तहरूले? किनभने अर्थको अनर्थ लगाइदिन्छन् रे अहिलेका युवाहरू विशेष गरी। भगवान श्रीकृष्णले त गोपिनी नचाहे भन्नुहुन्छ कि प्रेम गर्ने व्यक्तिले त्यो बोल्नै सक्दैन। जो भगवानलाई प्रेम गर्छ नि त्यो व्यक्तिले यो भन्नै सक्दैन। गोपीकै इच्छा थियो भगवान आएर हामीसँग नृत्य गर्नुहोस् भनेर, र प्रत्येक गोपिनीसँग भगवान मात्र 7-8 वर्षको बालक हुनुहुन्थ्यो। अस्ति एकजना बुवाले पनि सोध्दै हुनुहुन्थ्यो, यो भगवानले त 16,108वटा बिहे गर्नुभयो, हामीले दुईटा गर्नु किन नभएको? भगवानसँग आफ्नो तुलना गर्ने व्यक्तिले भगवानले गरेको आचरणलाई पनि जीवनमा उतार्नुपर्छ। भगवानले त 7 वर्षको उमेरमा 7 कोषको गिरिधर उठाउनु भएको थियो। हजुर एउटा किताब दिनभरि उठाएर देखाउनु त, भगवानसँग किन जोड्ने आफूलाई? तुलना छ हाम्रो? भगवानसँग जोड्ने तुलना छैन हजुर। भगवान त भगवान हो, जसले हामी भित्र बसेर हामीलाई चलाउँछ उसँग हामी तुलना गर्छौँ। हाम्रो भगवान त 16,108 रूप बनाउनु भयो। प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो। कोही पनि रानीलाई लाग्दैन थियो कि भगवान मसँग हुनुहुन्न। हर रानीसँग भगवान, हर महलमा भगवान, भगवानको क्षमता। अझ विशेष गरी शिव महारात्रि आउनुपर्छ। शिव महारात्रिमा भगवानले के खानुभयो? गाँजा। त्यही भएर प्रसादको रूपमा हामी पनि खान्छौँ भन्नुहुन्छ। तर शिव महापुराणमा भगवानले गाँजा खाएको त कहीँ लेखेको छैन, बरु एक ठाउँ लेखेको छ विष खाएको चाहिँ। भगवानले त विष पो पान गर्नुभएको थियो। हजुर पनि पान गरेर हेर्नु त के हुँदो रहेछ, के हुँदो रहेछ थाहा भइहाल्छ नि। भगवानले साँच्चै पान गरेको चाहिँ विष हो। विष ल्याएर गलामा धारण गर्नुभएको हो भोले बाबाले। भागवतको कथामा हिजो पनि हामीले सुन्यौँ, समुद्र मन्थन गर्दा विष प्रकट भयो, भोले बाबाले पान गर्नुभयो, गोसाई कुण्डमा गएर सुतिदिनु भयो। हामीले कथा सुन्यौँ। तर भगवानलाई चाहिँ चढाउन मिल्ने चाहिँ धतुरोको पुष्प, यदि पुष्प छैन भने धतुरोको फल चाहिँ चढाउन मिल्छ भनेर वर्णन गरिएको छ शिव महापुराणमा। भने यहाँ प्रसाद भनेको छ बिहानदेखि बेलुकासम्म लट्ठ भएर बसेको छ, त्यो सब खाने बहाना पिउने बहाना मात्रै हो। भगवानले के गर्नु भएको छ भने यहाँ अब महारासको प्रसङ्ग किन सबैले सुन्ने अधिकार छैन रे भने जो भगवान श्री कृष्णलाई अनन्य प्रेम गर्छ उसले चाहिँ महारास प्रसङ्ग सुनोस् भन्नुहुन्छ। भगवानलाई प्रेम गर्नेले किन? श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। साक्षात् भगवान श्री कृष्णको दर्शन श्रीमद् भागवतको पुस्तक मात्र दर्शनले मिल्दछ रे, केवल पुस्तक मात्रै। हजुरहरूको घरमा कस कसको घरमा भागवतको पुस्तक छ एकचोटि उठाउनु त हात हेरौँ त। जय होस्। अब के भनेको छ भागवतजीमा सुन्नुहोस्। जसको घरमा भागवतको पुस्तक छ नि त्यो घर घर होइन रे, त्यो घर अब के हो? तीर्थस्थल हो रे भक्तवत्सल भगवानको। किन? जुन दिन भगवान श्री कृष्ण यो धराधाम छोडेर स्वधाम हुनुभयो नि, त्यति बेला शरीरबाट निस्केको ज्योतिर्मय रूपलाई श्रीमद् भागवत पुस्तकमा समाश्रित गरेर जानुभएको छ। त्यही भएर यो साधारण पुस्तक होइन, साक्षात् भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति हो। यसकारण यहाँ भनिएको छ भागवत भगवानको स्वरूप हो। अनि यसमा जो दशम स्कन्धको कथा जुन सुन्दै हुनुहुन्छ हजुरहरू, यो भगवानको हृदय हो। अनि यसभित्र पनि रास पञ्चाध्याय अब हामी प्रवेश गर्दैछौँ। 5 अध्यायको छ यो रास पञ्चाध्याय, भगवानको पञ्च प्राण हो। अब यो भित्र एउटा आउँछ गीत, जसलाई गोपी गीत भनिन्छ। त्यो गोपी गीत भगवानको आत्मा हो। कोही हुनुहुन्छ यहाँ गोपी गीत गाउनुहुन्छ घरमा नित्य? एकजना आमाले बल्ल हात उठाउनु भयो, राधे राधे। एकचोटि राधे राधे भनिदिनुहोस् त। अब गोपी गीत 19 श्लोकको छ यहाँ, तर पनि म एक दुई श्लोक चाहिँ गाउँछु बिचमा जब प्रसङ्ग आउँछ। तर म भन्छु हात हातमा मोबाइल छ नि हजुरहरू सबैको, होइन? छ कि छैन? टिकटक त धेरै बनाउनुहुन्छ। एक काम पनि गरिदिनुहोस्, त्यो गुगलमा गएर गोपी गीत भनेर सर्च गरेपछि आइहाल्छ, बुझ्नुभयो नि? राम्रा राम्रा कुराहरू पनि त सिक्नु पर्यो। त्यो गोपी गीत चाहिँ गाउनुभयो भने भगवान्ले के भन्नुभएको छ भने, कोही पनि भक्तले गोपी गीत गाउँछ र मलाई बोलाउँछ भने म एकछिन पनि ऊबाट टाढा जान सक्दिनँ, एकछिन पनि। त्यो गोपी गीत चाहिँ रहन्जेल म त्यहीँ हुन्छु है, म सुनिरहन्छु। भगवान यो भन्नुहुन्छ। यसकारण किन यो भगवानको आत्मा हो के आत्मा, यो बिना भगवान रहनै सक्नुहुन्न रे त्यस्तो। यसकारण यो रास पञ्चाध्यायीमा अब हामी प्रवेश गर्दैछौँ, महारास प्रसङ्ग कृष्णचन्द्र भगवानको।
जय हो।
आज शरद पूर्णिमाको रातमा भगवानले सोच्नुभयो महारास रचाउँछु निधिवनमा। वृन्दावन त जानुभएको छैन, दुई चारजनाले मात्रै हात उठाउनुहुन्छ, तर वृन्दावनमा एउटा वन छ जसको नाम हो निधिवन। जुन निधिवनमा हेर्नु दुईटा वृक्ष यसरी लड्किएको छ, राधा र कृष्णको जोडी, गोपी र कृष्णको जोडी, बडो प्रेम छ। यस्तो अचम्मको दृश्य देख्न पाइन्छ त्यहाँ, सबै वृक्ष जोडिएको छ। त्यही निधिवनमा आज भगवान श्रीकृष्ण, आज पनि त्यो निधिवनमा नि 5 बजे पछाडि एउटा बाँदर पनि बस्दैन, चराचुरुङ्गी पनि बस्दैन, अनि मध्यरातमा बंसीको धुन आवाज आउँछ। आज पनि भगवान त्यहाँ विराजमान हुनुहुन्छ। जो निधिवन आज महारास रचाउने इच्छा राख्नुभयो भगवान श्रीहरिले र आफ्नो वंशीको धुनले सब गोपिनीहरूलाई पुकार्नलाई आज त तयार हुनुहुन्छ। भगवान न पीता रात्रि सरोद फुल्ल मल्लिका विचरन्तुम मनुष्चक्रे योग मायामुपाश्रिता। भगवानले वंशीको धुनले सब गोपीहरूलाई बोलाउने इच्छा राख्नुभयो। यस्तो सुन्दर वंशीको धुन, जुन धुन श्रवण गर्दा गोपीहरूको होस हरायो, सुधबुध हरायो। क्या कस्तो सुधबुध हरायो भने, कोही आमाहरू यहाँ भेट्नुभयो भने मलाई के गरौँ न के गरौँ गर्नुहुन्छ क्या, अँगालो मारौँ कि गाला तानौँ कि हात तानौँ कि गर्नुहुन्छ कि आमाहरू। त्यो सुधबुध हराएको हो प्रेमले। म बुझ्छु त्यो कुरालाई, हजुरहरूको प्रेम हो त्यो। त्यो प्रेमलाई बस यो हृदयमा अटाउन सकौँ। हजुरहरूको यो प्रेम छ नि, यत्रो ठुलो हृदय होस् कि हजुरहरू सबैको प्रेम बस बटुल्न सकौँ, त्यो भाव लाग्छ क्या मलाई। तर के गर्नु, एक दुई ठाउँमा लडाइ नै दिनुभयो, त्यही भएर फेरि टिकटक बनाउन बेर लाउनुहुन्न, हात हातमा मोबाइल छ, गाह्रो छ कि। एक दिन रातिको समय थियो, एउटा गाडीमा आउँदै थिएँ, गाडीको इन्जिन सिज भयो। अब गाडी ठेल्नु पर्ने भयो, ड्राइभरलाई ठेल्न लाउनु भएन, आफै ठेल्नु पर्यो। उत्रेर ठेल्दै थिएँ, एकजना आएर भन्नुहुन्छ माताजी सेल्फी लिउ न सेल्फी। त्यस्तो हुन्छ क्या कहिलेकाहीँ, बडो गाह्रो छ। त यहाँ गोपीहरू पनि त्यस्तै सुधबुध हरायो, होस हरायो। आफूले प्रेम गर्ने मान्छे, आफूले प्रेम गरेको व्यक्तिलाई अगाडि देख्दा के गरौँ के गरौँ के गरौँ हुन्छ नि, हैन? कसो गरौँ, गएर अँगालो पो मारिहालौँ कि छेउमा गएर छोइ पो हालौँ कि तानेर आफूतिर लिएर आउँ कि छेउमा, यो अनुभव सबैलाई हुन्छ। त्यस्तै गोपीहरूको त्यो वंशीको धुनले होसै हरायो, म के गर्दैछु भन्ने नै गोपीहरू सबै बिर्सिएर अब एक गोपी भोजन बनाउँदै रहेछिन्। बनाउँदा बनाउँदै सब्जी बनाउँदैछिन्। अब सब्जीमा नुन राख्ने बाँकी थियो, के राखौँ के राखौँ के राखौँ, वंशीको धुनले होस हरायो, सेतो सेतो पो राख्नुपर्ने, के राख्ने राख्ने भन्दा चिनी राखेछन्। जसो तसो भोजन बनाएर दौडेर आएछन्। अर्की गोपी दाल बनाउँदै थिइन्, दालमा नुन राख्नुपर्ने, उनले पनि त्यसै गरी चिनी राखेछन्, दौडी दौडी आइन्। अर्की गोपी खिर बनाउँदैछिन्, खिरमा सेतो सेतो के राख्ने, चिनी राख्ने, नुन राखेछन्, जसो तसो दौडेर आइन्। अर्की गोपी श्रृङ्गार गर्दै थिइन्, एउटा आँखामा काजल लगाएको मात्रै के थिइन्, वंशीको धुन गुन्ज्यो, ल भइगयो श्रृङ्गार भनेर दौडेर गइन्। अर्की गोपी ससुरालाई भोजन खुवाउँदै रहेछ, ससुरालाई भोजन दिँदै थिइन्, ससुराले साग देऊ न बुहारी भन्नुभएछ। त्यति बेला गाई पनि कराएछ क्या उताबाट, गाई पनि करायो, ससुराले साग पनि माग्नुभयो, वंशीको धुन पनि त्यतिखेरै कानमा आयो। अब होस हराएकी बुहारीले साग चाहिँ लगेर गाईलाई, भुसी ल्याएर ससुरालाई। जसो तसो काम सकेर दौडेर भगवान श्री कृष्णको अगाडि आएर खडा भए। सब गोपी आज दौडी दौडी आउँछन्। योग मायाको माध्यमले भगवानले गोपी दौडी दौडी आउने मार्गलाई मखमलको फुल जस्तो बनाइदिनु भयो। योग मायाको माध्यमले त्यो रात्रिलाई ब्रह्म रात्रि बनाइदिनु भयो, 6 महिनाको रात। र भगवानले पूर्ण चन्द्रमाको उज्यालोमा आज यमुनाजीको तट निधिवनमा महारास रचाउने इच्छा राख्दै गोपीहरू सबै सबै गोपीहरू आइपुग्छन्। जसो तसो काम सकाएर आए। भगवानले देख्नुभयो, तब गोपीहरूलाई स्वागत गर्न लाग्नुहुन्छ। स्वागतम ओ महाभाग प्रियम किम करवाणिव। मेरा प्रियजन, मेरा सखी, मेरा गोपी, तिमीहरूको प्रिय काम म के गर्न सक्छु ल भन। तिमीहरू किन दौडी दौडी आयो? गोपीहरू चुप लागेर शिर झुकाएर खुट्टाको औँलाले केवल माटो कोट्याएर बसेका छन्। भगवान भन्नुहुन्छ, अरे गोपी, तिमीहरू यति धेरै लाखौंको संख्यामा आएका छौ, तिमीहरूका घरका पतिदेवले खोज्दै आयो भने के गर्नु? तर भगवानले जति गोपी त्यहाँ आए नि त्यति गोपीको रूप योग मायाको माध्यमले घरमा पठाइसक्नु भएको थियो। गोपीहरू फेरि पनि केही बोल्दैनन्, बस चुपचाप भगवानको अनुहार हेरिरहन्छन्। फेरि भगवान भन्नुहुन्छ, अरे गोपी, तिमीहरूको इज्जत छ कि छैन थाहा छैन, म 8 वर्षको बालकको चाहिँ इज्जत छ है, फर्केर जाऊ घर। फेरि पनि गोपी केही बोलेनन्। अझै भगवान भन्दै हुनुहुन्छ, अरे तिमीहरूको घरमा पतिदेव छन्, अहिले पतिदेव खोज्दै आयो भने म के भनौँ? घरको पतिको सेवा गरेर जाऊ जाऊ जाऊ, गइहाल गइहाल। एक ऋषि रहेछन्, ऋषिकी पत्नी रहेछिन्। पत्नी बडो पतिको सेवा गर्थिन्। एक दिन पतिदेव हवन गर्दा गर्दै थकाइ लागेछ, आएर पत्नीको काखमा एकछिन सुत्नु भएछ, निदाउनु भएछ। त्यतिकैमा ती ऋषिको एक सुन्दर बालक बामे सर्दै सर्दै यज्ञ कुण्डमा हाम फाल्न लागेछ। ऋषिकी पत्नीले सोचिछन्, पतिलाई उठाउँ भने त मलाई दोष लाग्छ, दुईटा, एउटा पतिव्रता धर्म नष्ट हुन्छ, अर्को चिर निद्रामा सुतेको व्यक्तिलाई, सुन्नुहोस् है, सबैले सुन्नुपर्छ यो कुरा चाहिँ। एकदम गहिरो निद्रामा सुतेको छ भने एकैचोटि घचघच्याएर उठाउनु हुँदैन रे, बुझ्नुभयो? दोष लाग्छ त्यसको भनेको छ। अब बच्चाहरूलाई कति खुसी भए, बिहान बिहान आमाले उठाएर हैरान थियो होला, होइन? एकचोटि राधे राधे भन्नुहोस् त। कसरी उठाउने? पहिले झ्याल खोल्ने, सूर्यको किरण आँखामा पर्न दिने, आफै उठिहाल्छन् नि, बिउजिहाल्छन् नि। त्यति गर्दा उठेनन् भने घन्टी बजाउने, पूजाको घन्टी त बजाउन पाइयो, पूजासुजा गर्दै गऱ्यो, त्यसपछि आफै बिउजेपछि उठ उठ भन्न पाइहालिन्छ। तर चिर निद्रामा पतिदेव सुत्नु भएको छ काखमा, बडो प्रेमसँग कसरी उठाउँ कसरी उठाउँ। तब त्यति बेला उनले प्रार्थना गरेछिन्, हे अग्निदेव, यदि मैले सच्चा धर्मको पालन गरेको छु भने मेरो पुत्रको रक्षा गर्नुहोस् भन्दा अग्निदेव नै पुत्र लिएर प्रकट हुनुभयो र सन्तान दिनुभयो। त्यही भएर हे गोपी, तिमीहरू घर जाऊ, घरमा गएर पतिको सेवा गर भन्नुभएछ। यति मात्र के भन्नुभएको, अब गोपीले कस्तो उत्तर दिन्छन्, भगवानले उत्तरै दिन सक्नु भएन। गोपीको उत्तर सुन्नु। ठिक छ कन्हैया, हजुरले भनेको एकदम ठिक छ, हामी मान्यौँ, सेवा गर्नुपर्छ, पतिको सेवा गर्नुपर्छ, पतिको सेवा। एउटा प्रश्नको उत्तर दिनुहोस् है त। के प्रश्नको उत्तर भन्दा, एउटी गोपी रहेछिन्, एउटी ऋषिकी पत्नी रहेछिन्, ऋषिको बडो सेवा गर्थिन्, बडो सेवा। एक दिन ऋषिलाई बाहिर जानु परेछ, कहीँ टाढा जानु परेछ 2-4 दिनको लागि। तब त्यो 2-4 दिनको निमित्त जाँदा ती गोपीले भनेछन्, ती स्त्रीले कि हजुर जानुहुन्छ, कति बेला खानुहोला, कति बेला सुत्नुहोला, कति बेला उठ्नुहोला, मैले त हजुरलाई नखुवाई खाने गरेकै छैन, हजुर नसुती सुत्ने गरेकै छैन, मलाई त दोष लाग्ने भयो नि। तब ऋषिले भनेछन्, त्यसो भए एक काम गरिदिन्छु, म एउटा सुन्दर माटोको मूर्ति बनाएर जान्छु, तिमीले पति सम्झेर त्यो मूर्तिको सेवा गर्नु, त्यसैलाई भोजन अगाडि लगाउनु, पति सम्झेर खाएको सोचेर अनि फेरि आफूले पान गर्नु, पति सम्झेर सेवा गर्नु भनेर ऋषि जानुभएछ। यता पत्नीले के गरिछन्, जब त्यो भित्रको मूर्तिको सेवा गर्थिन्, दैलो बन्द गरेर सेवा गर्थिन्। 2-4 दिनपछि ती ऋषि आफ्नो काम सकाएर फर्किनुभयो, दैलो बन्द छ भित्रबाट, निकै बेर खटखटाउनु भयो, खटखटाउनु भयो। 2 घन्टापछि पत्नीले दरवाजा खोलिन्, यानि कि ढोका खोलिन्। ढोका खोलिसकेपछि ऋषिले क्रोधित भएर भनेछन्, अरे 2 घन्टादेखि म ढोका ठकठकाएको ठकठकाइ छु, तिमीले ढोका खोल्नु पर्दैन भन्दा ती ऋषिकी पत्नी भन्छन्, स्वामी म भित्र भएको पतिको सेवा गर्दै थिएँ। अब भन त कृष्ण, ती साँच्चीकै पति द्वारमा आएपछि तिनको सेवा गर्नु पर्थ्यो कि भित्रको मूर्तिको सेवा गर्नु पर्थ्यो भन? भगवानले भन्नुभयो, जब साँच्चीकै पति बाहिर आएका छन् भने भित्रको माटोको पतिको किन सेवा गर्ने? गोपी भन्छन्, हामीले पनि यही त गरेको नि, जन्मौ जन्मान्तरको पति कृष्णको अगाडि नआएर 2-4 वर्ष 70-80 वर्षको नाटक गरेको पतिलाई उहीँ छोडेर आएको, हामी त ब्रह्माण्डको अधिपतिको सेवामा आएको। जब यस्तो उत्तर दिए भगवान स्तब्ध हुनुभयो, भगवान केही बोल्नै सक्नु भएन। गोपीहरू नि एक अक्षर पढेका थिएनन्, तर यस्तो उत्तर दिन्थे कि भगवान पनि बोल्न सक्नुहुन्न थियो। भगवान प्रसन्न भएर भन्नुभयो, त्यसो भए म के गरौँ त, के गरौँ ल भन। हामी महारास रचाउँ, हामी नृत्य गर्न चाहन्छौँ। त आज प्रत्येक गोपीको बीचमा भगवान प्रकट भएर नृत्य गर्न लाग्नुभयो, महारास रचाउँदै हुनुहुन्थ्यो। अचानक गोपीहरूमा घमण्ड आयो। कस्तो घमण्ड? संसारका सब मनुष्यलाई नचाउने भगवानलाई हामीले नचाउन पायौँ, हाम्रो बसमा भगवान हुनुभयो। अब भगवानले त घमण्ड तोड्नै पर्छ फेरि। ती गोपी मध्ये एउटी गोपी राधारानीको यहाँ मात्रै नाम छ एकचोटि, केवल पुरा भागवतमा राधारानीको नाम राधा भनेर पनि छैन, किशोरीजू भनेर छ। वृन्दावनमा आज पनि राधारानीलाई किशोरीजू भन्ने प्रचलन छ। एक किशोरीज्यूलाई लिएर भगवान त्यहाँबाट लुप्त हुनुभयो रे।
सब गोपीहरू खोज्न लागे, कृष्ण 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 भन्दै पुकार्न लागे, तर भगवान भेटिनु भएन। निकै अगाडि गए, तुलसीलाई देखेछन्। तुलसीको वृक्षलाई गएर सोधेछन्, अरे तुलसी, तिमी बिना त भगवान भोजन पनि गर्नुहुन्न, तिमीलाई जब भगवान खानामा भोजनमा प्रसादीमा तिमीलाई राखेपछि मात्र भगवान लिनुहुन्छ, तिमीलाई त थाहा छ कि कृष्ण कहाँ छन्, भन्देऊ न भन्देऊ भन्दा तुलसीको वृक्षबाट आवाज आएन। गाली गर्न लागे गोपीहरू, किन भन्छन् त यिनी त हाम्रो सौता हो नि, हामीलाई प्रेम गरेको देखेर यिनलाई रिस उठ्छ। बडो गाली गर्न लागे तुलसीलाई। फेरि अगाडि बढे, वृक्षलाई सोध्छन्, हे वृक्ष बताऊ हाम्रो कृष्ण कहाँ छन्? फेरि एकछिनपछि गाली गर्छन्, यी वृक्षहरू त पुरुष छन्, कहाँ भन्छन् र हामीलाई? भन्दै भन्दै अगाडि जाँदा त त्यो लुप्त भएकी गोपिनी पनि रुँदै अवस्थामा भेट्यो। तब ती गोपीलाई गएर अरू गोपीले सोध्छन्, तिमीलाई पनि कृष्णले छोडे? रुँदै रुँदै गोपी भन्छन्, ममा पनि अहम आएछ, सब गोपीलाई छोडेर मलाई लिएर जानुभयो, मलाई पनि कृष्णले छोडिदिए। त्यसो भए के गर्ने त? त गोपी गीतको माध्यमले बोलाउने। गोपी गीत भगवानको आत्मा हो। जो गोपी गीतको माध्यमले पुकार्छ भगवानलाई, भगवान एक सेकेन्ड पनि टाढा बस्न सक्नुहुन्न। आऊ सब मिलेर गोपी गीतको माध्यमले भगवानलाई पुकारौँ भनेर आज बडो सुन्दर भावसँग गोपी गीतको माध्यमले भगवानलाई पुकार्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि केही क्षण गोपी गीतको माध्यमले श्रीहरिलाई पुकार गरौँ। कृष्णचन्द्र भगवानको जयति तेधिकं जन्मना व्रज
जन्मना व्रज श्रयत
श्रयत इन्दिरा शाश्वतात्र हि दयित
दयित दृश्यता दीक्षुतावता
त्वयि धृता
आसवास त्वां विचिन्वते शरदुदासये साधु जात सा सरसी जोदर श्रीमुसादृशा
सुरत
तनाथ ते
असुल्कदासिका
सिका वरदनिघ्नतो नेह किं बधा
वरद वरद।
निघ्नतो नेह किं बधा।
आज यसरी गोपी गीतको माध्यमले पुकारेपछि भगवान आउनुहुन्छ। आए पश्चात भगवानसँग प्रार्थना गर्छन्, हामी महारास रचाउन चाहन्छौँ र आज बडो सुन्दर भावसँग बंसी बजाएर सब गोपीको मध्यमा भगवान प्रकट भएर महारास रचाउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि यो महारासमा सम्मिलित हौँ।
कृष्ण कन्हैया लाल को ओ बंसी कहाँ बाज्यो, लौ न बंसी कहाँ बाज्यो, ओ बंसी कहाँ बाज्यो, लौ न बंसी कहाँ बाज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। बंसी कहाँ बाज्यो, लौ न बंसी कहाँ बाज्यो, बंसी कहाँ बाज्यो, लौ न बंसी कहाँ बाज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। जय हो ताली।
बजाउनु होला है सबैले। हरि बोल। कृष्ण कन्हैया लाल को। शरद पूर्णिमाको रातमा बंसी जोड्ले घनको, विरहिती गोपीहरूको कानमा पुग्यो रनको। कान ठाडा ठाडा पारी शब्द सुन्न लागे, निदाएका नर नारी बंसी सुनि जागे। ओ बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, ए बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। हरि बोल। पागल जस्ता गोपी भए ज्ञान सबै गयो, सारा गोपिनीको चित्त बंसीमय भयो। पागल जस्ता गोपी भए ज्ञान सबै गयो, सारा गोपिनीको चित्त बंसीमय भयो। जताबाट ध्वनि आयो उतै जान भनी, सबै गोपी रुँदै रुँदै लागे हिँड्न भनी। ओ बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। बोले रास बिहारी भगवान को, राधा रानी को। गोडादेखि चोली लाए माथि लाए सारी, श्री कृष्णको प्रति गोपी रोए आँसु झारे। गोडादेखि चोली लाए माथि लाए सारी, श्री कृष्णको प्रति गोपी रोए आँसु झारे। ओ बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। बोल कृष्ण कन्हैया लाल को, रास बिहारी भगवान को, राधा रानी को, वृंदावन धाम को।